साथीहरू, म दीपक कहार, कहार म्याथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौँ घाताङ्कीय समीकरण, जुन हाम्रो एसईमा एउटा 2 मार्क्सको र एउटा 4 मार्क्सको आउने गर्छ। यसभन्दा पहिला हामीले 3वटा भिडियो बनाइसकेछौँ, जसमा हामीले सर्ट क्वेसन र लङ क्वेसनहरू डिस्कस गरेछौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने सबभन्दा पहिला तपाईहरु त्यो भिडियो गएर हेर्नुहोस्, किनभने त्यसमा हामीले विभिन्न टाइपका फर्मुलाहरू डिराइभ गरेछौँ र त्यसका सर्ट तथा लङ क्वेसनहरू पनि डिराइभ गरेका छौँ। हेर्नुहोस्, त्यो भिडियोको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएछु, तपाई गएर सबभन्दा पहिला त्यसलाई हेर्नुहोस्, त्यसपछि यो भिडियोलाई हेर्नुहोस्, तपाईहरुले बुझ्नमा अलिकति सजिलो हुन्छ। आज हामी हेर्न गइरहेछौँ यसै च्याप्टरको 4 मार्क्समा आउने क्वेसन। हेर्नुहोस्, यो हाम्रो क्वेसन रहेछ एउटा, जुन हाम्रो क्वेसन 2071 सी अनि 71 डी अनि 71 यसमा सोधेको क्वेसन छ। हेर्नुहोस्, क्वेसनमा के दिएको छ भने 2 को power x minus 2 plus 2 को power 3 minus x equal to 3, ठिक छ नि। अब हामीले एउटा कुरा के थाहा छ भने यहाँ हेर्नुहोस् तपाईहरुले, यहाँ पावरमा के छ, माइनसमा छ भने हामीले एउटा फर्मुला के थाहा छ भने यदि a को पावर m upon a को पावर n हुन्छ भने हामीले के थाहा छ, a को पावर m minus n हुन्छ। मतलब यदि पावरमा यदि एउटै बेस छ भने त्यसको पावर के हुन्छ, माइनस हुन्छ एउटा बेस लेखेर। हामीले के थाहा छ भने यहाँ हेर्नुहोस्, यहाँ यदि पावरमा माइनस छ भने हामी यसलाई यो फर्ममा डिभाइडको फर्ममा ब्रेक गरेर लेख्न सक्छौँ। हामीले यहाँ सेम त्यही नै गर्छौँ। यहाँ हेर्नुहोस्, हामीले के थाहा छ भने 2 को पावर के हुन्छ, x upon, यहाँ हेर्नुहोस् पावरमा माइनस छ भने यो कहाँ जान्छ, अपनमा जान्छ, 2 को स्क्वायर प्लस, त्यसै गरी यहाँ हेर्नुहोस् 2 को पावर 3 अपन 2 को पावर यहाँ के छ, पावरमा x minus छ भने कहाँ जान्छ, अपन इक्वल टु 3। अब हेर्नुहोस्, त्यसै गरी हामीलाई के थाहा छ भने 2 को पावर x upon 2 को स्क्वायर गर्दाखेरि के हुन्छ, 4 प्लस 2 को पावर क्यू। हेर्नुहोस्, 2 को पावर क्यू भनेको के हो, 2 को पावर क्यू भनेको 2 इन्टु 2 इन्टु 2 हो। 2 इन्टु 2 इन्टु 2 भनेको 8 हो। हामी यहाँ के लेख्न सक्छौँ, 2 को पावर क्यू भनेको 8 लेख्न सक्छौँ अनि 2 को पावर x equal to 3। अब हेर्नुहोस्, एलसीएम लिन्छौँ भने यो दुवै के हुन्छ, मल्टिप्लाई हुन्छ, 4 इन्टु 2 को पावर x। अब यहाँ तपाईँ हेर्नुहोस्, यहाँ के छ, 2 को पावर x भने हामी के गर्छौँ, 2 को पावर x into यहाँ के हुन्छ, 2 को पावर x, ठिक छ नि। यो 2 को पावर x यसमा मल्टिप्लाई हुन्छ प्लस यहाँ के हुन्छ 8 इन्टु यो 4 ले यसमा मल्टिप्लाई गर्छ भने 4 इक्वल टु 3। अब हामी के गर्छौँ भने यहाँ हेर्नुहोस्, 2 को पावर x into 2 को पावर x दुईटै सेम छ भने यो के भइहाल्छ, स्क्वायर भइहाल्छ, 2 को पावर x को स्क्वायर, ठिक छ नि। अनि त्यसपछि प्लस यो भइहाल्छ 32 अनि अपन 4 इन्टु 2 को पावर x equal to 3। अब यहाँ तपाईँ हेर्नुहोस्, यो जुन डिभाइडमा छ भने यो यति डिभाइडमा छ भने इक्वल टु अर्को तर्फ जान्छ भने के हुन्छ, मल्टिप्लाई हुन्छ। हामी त्यही नै गर्छौँ, 2 को पावर x को square plus 32 equal to 3 into 4 into 2 को पावर x भइहाल्छ। अब यहाँ हेर्नुहोस्, हामीले के थाहा छ भने 2 को पावर x को स्क्वायर प्लस 32 त्यसपछि इक्वल टु यसमा मल्टिप्लाई गरिदिउँ भने के हुन्छ, 12 इन्टु 2 को पावर x, ठिक छ नि। अब म योभन्दा पहिलाको भिडियोमा के बताएको थिएँ भने यदि पावरको पनि स्क्वायर दिएछ भने पावरको पनि स्क्वायर दिएछ, त्यो पनि घाताङ्कीय समीकरणको 4 मार्क्सको क्वेसनमा हामी के गर्छौँ, यो जुन पावर छ 2 को पावर x छ त्यसलाई के मान्छौँ, a मानिदिन्छौँ, ठिक छ नि। यसको पहिलो भिडियोमा यानि कि पार्ट 3 मा हामीले यस टाइपका धेरै क्वेसनहरू डिस्कस गरेका छौँ। यदि तपाईले अलिक कन्फ्युजन छ भने यसको पार्ट 3 गएर हेरिहाल्नुहोस्, ठिक छ नि। अब हेर्नुहोस्, हामी के गर्छौँ भने मानौँ यस्ता टाइपका क्वेसनमा जसमा यहाँ हेर्नुहोस् पावरको फेरि स्क्वायर हुन्छ भने यो पुरैले a मान्छौँ, मानौ 2 को पावर x equal to के मान्दिउँ, a मान्दिउँ। मतलब जहाँ जहाँ 2 को पावर x हुन्छ त्यहाँ हामी के राख्छौँ, a राख्छौँ भने यहाँ हेर्नुहोस् के हुन्छ, a square plus 32 equal to के हुन्छ, 12। यो 2 को पावर x भनेको के हुन्छ, a भइहाल्छ। अब यहाँ के हुन्छ भने a square plus 32 यो प्लस भने इक्वल टु अर्को तर्फ जान्छ भने के हुन्छ, माइनस 12 a equal to 0। अब यता म अलिकति मेटाइदिउँ। यहाँ हेर्नुहोस्, यहाँ के हुन्छ भने यसले अलिकति मिलाइदिउँ भने यहाँ भइहाल्छ a square minus 12a plus 32 equal to 0 हुन्छ, ठिक छ नि। अब a square हामीले के गर्छौँ भने 32 को यसको मल्टिप्लिकेसन गर्छौँ, जसलाई एड गरेर कति आओस् हाम्रो 12 आओस्। हामीले के थाहा छ भने a हामीले के गर्न सक्छौँ, 8 प्लस 4 गर्दाखेरि 12 हुन्छ अनि 8 इन्टु 4 गर्दाखेरि कति हुन्छ, 32 हुन्छ अनि त्यसपछि प्लस 32 इक्वल टु 0। अब यहाँ हेर्नुहोस् के हुन्छ, a square minus multiply गर्छौँ भने 8a अनि यो प्लस माइनसको माइनस 4a त्यसपछि प्लस 32 इक्वल टु 0। अब यहाँ हेर्नुहोस्, दुइटैमा a common छ भने हामी a common लिन्छौँ। यहाँ के हुन्छ a minus 8 अनि त्यसपछि यहाँ माइनस, यो दुइटैमा 4 कमन छ भने 4 लिन्छौँ, a minus 8 भइहाल्छ इक्वल टु 0। अब हेर्नुहोस् यसलाई सल्भ गर्दाखेरि के हुन्छ a minus 8 अनि a minus 4 equal to के हुन्छ 0 हुन्छ। मतलब हामी के गर्न सक्छौँ भने यहाँ हेर्नुहोस्, यता लेख्न गइरहेको छु म, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ a minus 8 equal to 0 हुन्छ, मतलब a equal to कति हुन्छ 8 हुन्छ। अनि हामीलाई के थाहा छ भने हामीले a भनेको के मानेछौँ, यहाँ मानेको थियौँ 2 को पावर x equal to a मानेको थियौँ भने हामी के गर्छौँ a को ठाउँमा के लेख्छौँ 2 को पावर x लेख्छौँ भने यहाँ के हुन्छ 2 को पावर x equal to 8 भइहाल्छ। अब हेर्नुहोस् के हुन्छ भने 2 को पावर x equal to 8 भनेको के हो 2 को पावर 3 हो। देयरफोर अब हेर्नुहोस् यो दुइटैको बेस सेम छ भने पावर के हुन्छ इक्वल हुन्छ, x equal to के हुन्छ 3 हुन्छ। अब त्यसै गरी यहाँ हेर्नुहोस्, यहाँ के छ a minus 4 equal to 0 छ। हामीलाई के थाहा छ भने a equal to के हुन्छ a equal to 4 भइहाल्छ। अब हेर्नुहोस् a भनेको के हो, a भनेको 2 को पावर x हो भने हामी के गर्छौँ 2 को पावर x equal to के हुन्छ 4 हुन्छ। यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ भने यहाँ यदि 2 को फर्ममा छ भने यो 4 लाई पनि के को फर्ममा लग्नुपर्छ 2 को फर्ममा लग्नुपर्छ। यो के हुन्छ 2 को स्क्वायर। अब हेर्नुहोस् दुईटैको बेस सेम छ भने के हुन्छ पावर इक्वल भइहाल्छ भने हामी त्यही नै गर्छौँ। यहाँ हेर्नुहोस् x equal to के हुन्छ 2 हुन्छ। देयरफोर x को दुईटा भ्यालु आएछ, एउटा के हो 2 हो अनि अर्को के हो 3 हो। यो हाम्रो एन्सर भइहाल्यो। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसन हाम्रो 2062 A1 मा सोधेको क्वेसन रहेछ। हेर्नुहोस् क्वेसनमा के दिएको छ भने 5 इन्टु 4 को पावर x plus 1 minus 16 को पावर x equal to 64 दिएको छ। अब हेर्नुहोस् यसमा एउटा कुरा के ध्यान दिनुपर्छ भने यहाँ तपाईँ हेर्नुहोस् यहाँ के छ 5 इन्टु 4 को पावर, यहाँ हेर्नुहोस् पावरमा के छ प्लस छ भने हामीले के यसलाई मल्टिप्लाईको फर्ममा ब्रेक गर्न सक्छौँ। यहाँ हेर्नुहोस् के हुन्छ 4 को पावर x into 4 को पावर 1, ठिक छ नि, किनभने यहाँ जुन पावरमा प्लस छ भने यसलाई हामी यसरी मल्टिप्लाईको फर्ममा ब्रेक गर्न सक्छौँ। अनि माइनस यहाँ हेर्नुहोस् 16 भनेको के हुन्छ, अलिकति ध्यान दिनुहोस्, 16 हामी के लेख्न सक्छौँ 4 को स्क्वायर लेख्न सक्छौँ किन, हेर्नुहोस् 4 को स्क्वायर भनेको 16 हुन्छ अनि यसको पावर के छ x छ भने x equal to 64। अब हेर्नुहोस् हामीलाई के थाहा छ भने यो 4 को पावर 1 छ भने यसको मतलब के हुन्छ 5 इन्टु 4 को पावर x into 4 को पावर 1 भनेको के हुन्छ 4 हुन्छ अनि माइनस। अब हेर्नुहोस् हामीलाई के थाहा छ भने 4 पावरको पावर एक आपसमा के हुन्छ मल्टिप्लाई हुन्छ। I repeat, यहाँ हेर्नुहोस् पावरको पावर के हुन्छ एक आपसमा मल्टिप्लाई हुन्छ भने यहाँ के हुन्छ 2 को पावर x, ठिक छ नि, पावरको पावर मल्टिप्लाई हुन्छ यानि 2 इन्टु x गर्छौँ भने 2x भइहाल्छ, ठिक छ नि, इक्वल टु 64। अब यहाँ हेर्नुहोस् यो 5 र 4 मा के हुन्छ मल्टिप्लाई हुन्छ भने मल्टिप्लाई गर्दाखेरि के हुन्छ 20 इन्टु 4 को पावर x minus. अब हेर्नुहोस् हामीलाई के थाहा छ भने यसलाई हामी यसरी पनि लेख्न सक्छौँ 4 को पावर x को स्क्वायर। यहाँ हेर्नुहोस् 4 को पावर x को स्क्वायर लेख्न सक्छौँ, किनभने यो हेर्नुहोस् यो पावरको पावर के हुन्छ मल्टिप्लाई हुन्छ, जस्तो यहाँ पावरको पावर के हुन्छ मल्टिप्लाई हुन्छ, मतलब 2 इन्टु x गर्दाखेरि 2x भइहाल्छ। त्यसै गरी x into 2 गर्दाखेरि पनि के हुन्छ 2x नै हुन्छ। मतलब यो जुन 2x छ त्यसलाई हामीले पावरको पावरको फर्ममा पनि लेख्न सक्छौँ, पावरको पावरमा पनि लेख्न सक्छौँ, किनभने हामीले के थाहा छ 4 को पावर x छ अनि यसको पनि पावर हामी 2 लेख्न सक्छौँ, मल्टिप्लाई गर्दाखेरि यही नै हुन्छ। त्यसपछि इक्वल टु 64। अब हामी के गर्छौँ भने यसको कन्डिसनमा हामीले एउटा कुरा के थाहा छ भने यहाँ हेर्नुहोस् यदि पावरको पनि स्क्वायर छ भने हामीले त्यसलाई के गर्छौँ ए मान्छौँ, सपोज गर्छौँ ए। हामी के गर्छौँ मानौ यहाँ के मान्छौँ भने मानौ ए को 4 को पावर x equal to के मानिदिउँ ए मानिदिउँ, ठिक छ नि। 4 को पावर x लाई हामी के मानिदिउँ ए मानिदिउँ, किनभने हामीलाई के थाहा छ भने यदि पावरको पावरमा 2 छ भने त्यसलाई हामी के मान्छौँ ए मानिदिन्छौँ भने यहाँ हेर्नुहोस् के भइहाल्छ। त्यसो भयो भने जहाँ जहाँ 4x हुन्छ त्यहाँ हामी के राख्छौँ ए राख्छौँ। यहाँ के हुन्छ 20 20 4x भनेको के हो ए माइनस यो 4x भनेको के भइहाल्छ ए भइहाल्छ, ए को स्क्वायर इक्वल टु त्यसपछि हुन्छ हाम्रो 64, ठिक छ नि। अब हेर्नुहोस् यो के भइहाल्छ भने यहाँ हेर्नुहोस् यो माइनस छ भने यो सबैलाई ए को स्क्वायरको अगाडि माइनस छ भने सबैलाई इक्वल टु के गरिदिउँ अर्को तर्फ गरिदिउँ भने हेर्नुहोस् के हुन्छ यहाँ भइहाल्छ हाम्रो 64, यहाँ 0 भइहाल्छ, यसले सबै यता जान्छ भने के हुन्छ 0 इक्वल टु 64 अनि यो प्लस छ भने यता आउँछ माइनस 20a अनि त्यसपछि माइनस भने यता हुन्छ प्लस a square. अब यसलाई अलिकति मिलाइदिउँ भने के हुन्छ 0 इक्वल टु यसलाई अगाडि लेखिदिउँ a square minus 20a अनि प्लस यसलाई लास्टमा लेखिदिउँ 64। अब यसलाई अरू पनि मिलाइदिउँ a square minus 20a plus 64 equal to के हुन्छ 0 हुन्छ, ठिक छ नि। यसलाई हामी के गर्छौँ यता गर्दैछौँ के हुन्छ 0 हुन्छ। अब हामी के गर्छौँ भने a square यहाँ हेर्नुहोस् 64 लाई हामी यस्तो मल्टिप्लिकेसन गर्छौँ कि एड गरेर कति आओस् 20 आओस्। त हामीलाई के थाहा छ भने के गर्छौँ भने माइनस ए 64 लाई मल्टिप्लाई गरौँ भने के हुन्छ 16 प्लस 4 गर्छौँ भने के हुन्छ 20 भइहाल्छ। अनि 16 इन्टु 4 गर्छौँ भने कति हुन्छ 64 भइहाल्छ। अनि प्लस 64 इक्वल टु के हुन्छ 0 हुन्छ। त्यसै गरी a square minus 16a त्यसपछि प्लस माइनसको माइनस 4a plus 16 equal to के हुन्छ 0 हुन्छ। अब हेर्नुहोस् यो दुइटैमा a common छ भने a common लिइहालौँ, यहाँ कति हुन्छ a minus 16 अनि त्यसपछि माइनस यो दुइटैमा 4 कमन छ भने 4 कमन लिइहालौँ, a minus 16 भइहाल्छ। अब यताको अलिकति मिटाइदिउँ, यहाँ हेर्नुहोस् त्यसपछि कसरी हुन्छ भने यहाँ भइहाल्छ हाम्रो a minus 16 अनि a minus 4 equal to 0 हुन्छ। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ a minus 16 equal to के हुन्छ 0 हुन्छ, यानि कि a equal to कति हुन्छ 16 हुन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् a minus 4 equal to 0 हुन्छ, a equal to के हुन्छ 4 भइहाल्छ। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ भने हामीले के मानेको थियौँ भने a भनेको के हो, a लाई हामी मानेको थियौँ लेट गरेर के मानेको थियौँ मानौ a भनेको 4 को पावर x equal to के मानेको थियौँ a मानेको थियौँ। मतलब जहाँ हामी a लेखेको छौँ त्यसको ठाउँमा हामी के लेख्न सक्छौँ 4 को पावर x लेख्न सक्छौँ भने हामी यहाँ त्यही नै लेख्छौँ 4 को पावर x equal to के भइहाल्छ 16 भइहाल्छ। अनि 4 को पावर x equal to यो के भइहाल्छ हाम्रो 4 को स्क्वायर भइहाल्छ, ठिक छ नि। अब हेर्नुहोस् यो दुइटैको बेस सेम छ भने पावर के भइहाल्छ इक्वल भइहाल्छ, यानि कि x equal to के हुन्छ 2 भइहाल्छ। अब त्यसै गरी यहाँ पनि हेर्नुहोस् यहाँ के छ भने a भनेको के हो 4 को पावर x equal to यहाँ के छ 4 छ भने 4 लेख्छौँ। अब हेर्नुहोस् यो 4 को पावर केही पनि छैन, पावर के हुन्छ 1 हुन्छ। अब हेर्नुहोस् यो दुइटैको बेस के छ सेम छ भने पावर के हुन्छ एक आपसमा इक्वल भइहाल्छ, मतलब x equal to के हुन्छ 1 हुन्छ। Therefore x equal to 1, 2 यो हाम्रो के हुँदो रहेछ एन्सर हो। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसन हाम्रो 2062 A2 मा सोधिएको क्वेसन रहेछ। हेर्नुहोस् क्वेसनमा के दिएको छ भने 4 इन्टु 3 को पावर x plus 1 minus 9 को पावर x equal to 27, यो हाम्रो क्वेसन रहेको छ। अब हामीले के गर्न सक्छौँ भने यहाँ हेर्नुहोस् 4 इन्टु 3 को पावरमा के छ x plus 1 छ भने हेर्नुहोस् पावरमा यदि प्लसमा छ भने हामी के गर्न सक्छौँ त्यसलाई मल्टिप्लाईको फर्ममा ब्रेक गर्न सक्छौँ। मतलब यहाँ के हुन्छ 3 को पावर x into 3 को पावर 1, ठिक छ नि। अनि माइनस यहाँ 9 छ भने 9 लाई हामी के लेख्न सक्छौँ 3 को स्क्वायर लेख्न सक्छौँ। किन हेर्नुहोस् 3 को स्क्वायर लेख्दाखेरि 9 नै हुन्छ अनि यसको पावर x छ भने x equal to 27। अब हेर्नुहोस् यहाँ के हुन्छ 4 इन्टु 3 को पावर x into 3 को पावर 1 भनेको के हुन्छ 3 नै हुन्छ भने 3 लेख्छौँ। अनि माइनस यहाँ हेर्नुहोस् के हुन्छ 3 को पावर, अब हेर्नुहोस् 3 को पावर 2 छ अनि यसको पावर के छ x छ भने हामीले के थाहा छ भने पावरको पावर के हुन्छ एक आपसमा मल्टिप्लाई हुन्छ भने यो के भइहाल्छ 3 को पावर 2x equal to 27 भइहाल्छ। अब हेर्नुहोस् यसमा हामी मल्टिप्लाई गरिदिउँ भने 4 इन्टु 3 गर्छौँ भने कति हुन्छ 12 इन्टु 3 को पावर x minus, अब हेर्नुहोस् यसलाई हामी फेरि के लेख्न सक्छौँ भने 3 को पावर x को होल स्क्वायर लेख्न सक्छौँ। किनभने यहाँ हेर्नुहोस् 2 को पावर 3 को पावर 2 छ अनि यसको पावर x छ भने यो पावरको पावर मल्टिप्लाई गरेर 2x भइहाल्यो। अब हेर्नुहोस् यसलाई पनि हामी लेख्न 2 को पावर 3 को पावर x छ अनि यसको पावर 2 छ भने यो दुईटैको मल्टिप्लाई गर्छौँ भने के हुन्छ 2x भइहाल्छ, ठिक छ नि। यो 3 को पावर x को पावर 2 भनेको के हुन्छ 3 को पावर 2x नै हुन्छ अनि इक्वल टु के भइहाल्छ हाम्रो 27। अब हामी के गर्छौँ भने आफ्नो तर्फबाट सपोज गर्छौँ, मानौ के मान्छौँ भने 3 को पावर x equal to के मानौँ a मानिहालौँ, ठिक छ नि। 3 को पावर x equal to के मान्यो भने a मान्छौँ भने यहाँ हेर्नुहोस् जहाँ जहाँ 3 को पावर x छ भने त्यहाँ हामी के लेख्छौँ a लेख्छौँ। मतलब यहाँ हामी के लेख्छौँ भने यहाँ हेर्नुहोस् 12 इन्टु 12 इन्टु 3 को पावर x छ, 3 को पावर x भनेको के हो a हो, मतलब a, त्यसपछि माइनस 3 को पावर x, 3 को पावर x भनेको के हो a हो भने a को स्क्वायर छ भने स्क्वायर इक्वल टु 27, ठिक छ नि। अब यहाँ हेर्नुहोस् यो हेर्नुहोस् ए को अगाडि माइनस छ भने यो सबैले इक्वल टु को अर्को तर्फ गरिदिउँ भने के हुन्छ, यहाँ हेर्नुहोस् 27, यो माइनस भइहाल्छ माइनस 12a अनि यो माइनस छ भने के हुन्छ plus a square equal to के हुन्छ 0 हुन्छ, ठिक छ नि। यो सबैले हामी के गरिदियौँ इक्वल टु को अर्को तर्फ गरिदिएछौँ। अब त्यसपछि यसलाई मिलाइदिउँ भने के हुन्छ a square minus 12a अनि यसलाई लास्टमा प्लस 27 इक्वल टु कति हुन्छ 0 हुन्छ, ठिक छ नि। अब हामी के गर्छौँ भने 27लाई यसको मल्टिप्लाई गर्छौँ भने त्यसलाई एड गरेर कति आओस् 12 आओस्। हामीलाई के थाहा छ भने a square minus a 9 plus 3 गर्छौँ भने कति हुन्छ 12 हुन्छ, अनि 9 इन्टु 3 गर्छौँ भने कति हुन्छ 27 हुन्छ भने हामी त्यही नै गर्छौँ इक्वल टु अनि त्यसपछि प्लस 27 इक्वल टु 0। अब हेर्नुहोस् यहाँ के हुन्छ भने ए स्क्वायर माइनस मल्टिप्लाई गर्छौँ भने 9a अनि प्लस माइनसको माइनस 3a त्यसपछि 27 इक्वल टु 0। अब हेर्नुहोस् यो दुइटैमा के छ ए कमन छ भने हामी ए कमन लिइहालौँ, यहाँ के भन्छ ए माइनस 9 त्यसपछि यहाँ माइनस भने माइनस 3 कमन लिइहालौँ भने यहाँ के भन्छ a minus 9 equal to 0। अब हेर्नुहोस् यहाँ के हुन्छ भने a minus a minus 9 अनि यहाँ के हुन्छ यो 9 हो 9 अनि यहाँ a minus 3 equal to के हुँदो रहेछ 0 हुन्छ। अब यता अलिकति मिटाइदिउँ हामीले, यहाँ हेर्नुहोस् के हुन्छ त्यसपछि a minus 9 equal to 0 हुन्छ, मतलब a equal to कति हुन्छ 9 हुन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् a minus 3 equal to के हुन्छ 0 हुन्छ, मतलब a equal to कति हुन्छ 3 हुन्छ। अब हामीले के थाहा छ भने a लाई हामी के मानेको थियौँ 3 को पावर x मानेको थियौँ भने हामी त्यही नै लेख्छौँ 3 को पावर x equal to 9। अब हेर्नुहोस् हामी के लेख्न सक्छौँ 3 को पावर x equal to 9 लाई के लेख्न सक्छौँ 3 को स्क्वायर लेख्न सक्छौँ नि। अब हेर्नुहोस् यो दुईटैको बेस सेम छ भने पावर के भइहाल्छ इक्वल भइहाल्छ, मतलब यो बेस क्यान्सल भएर x equal to के हुन्छ 2 हुन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् a भनेको के हुन्छ 3 को पावर x हुन्छ अनि इक्वल टु 3। अब हेर्नुहोस् हामीले के थाहा छ भने यसको बेस केही पनि छैन भने पावर केही पनि छैन भने के हुन्छ 1 हुन्छ, त्यसको दुवैको बेस क्यान्सल हुन्छ भने पावर के हुन्छ पावर एक आपसमा इक्वल हुन्छ 1। Therefore x equal to कति हुन्छ 1, 2। यो हाम्रो एन्सर भइहाल्यो। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ क्वेसन नम्बर 4। हेर्नुहोस् यो क्वेसनमा के दिएको छ भने 3 को power 2x minus 4 into 3 को power x plus 3 equal to 0। यो हाम्रो क्वेसन रहेको छ। हामी के गर्छौँ भने यहाँ हेर्नुहोस् यो जुन पावर छ भने 3 को पावर 2x छ भने यसलाई हामी लेख्न सक्छौँ 3 को पावर x को स्क्वायर लेख्न सक्छौँ। यहाँ ध्यान दिनु होला हामी के गर्छौँ भने 3 को पावर जुन 2x छ भने हामी यसलाई के लेख्न सक्छौँ 3 को पावर x को स्क्वायर, किनभने यहाँ हेर्नुहोस् यो जुन पावर छ भने यो पावर दुवैमा मल्टिप्लाई गर्छौँ भने के हुन्छ x into 2 गर्छौँ भने के हुन्छ 2x नै हुन्छ। हामी यस्तो लेख्न सक्छौँ, ठिक छ नि, किनभने पावरको पावर के हुन्छ मल्टिप्लाई गरेर यही कुरा आउँछ अनि माइनस 4 इन्टु 3 को power x plus 3 equal to 0। अब यहाँ तपाईँ ध्यान दिनुहोस् हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस् 3 को पावर x छ भने अनि यसको स्क्वायर छ भने हामी के गर्छौँ 3 को पावर x लाई के मान्छौँ मानौ a मान्छौँ भने यहाँ हेर्नुहोस् के हुन्छ मानौ 3 को power x equal to a हुन्छ, ठिक छ नि। अब जहाँ जहाँ 3 को पावर x हुन्छ त हामी के राख्छौँ a राख्छौँ भने यहाँ हेर्नुहोस् a square minus यहाँ हेर्नुहोस् 3 को पावर x छ भने 3 को पावर x छ भने हामी के राख्छौँ a राख्छौँ अनि स्क्वायर छ भने स्क्वायर माइनस 4 इन्टु 3 को पावर x भनेको के हो a अनि प्लस 3 इक्वल टु 0, मतलब a square minus 4a plus 3 equal to 0। अब हामी के गर्छौँ भने 3 को मल्टिप्लाई यस्तो गर्छौँ कि एड गरेर कति आओस् 4 आओस्। हामीलाई के थाहा छ भने a square minus a 3 plus 1 गर्छौँ भने कति हुन्छ 4 हुन्छ अनि 3 इन्टु 1 गर्छौँ भने 3 हुन्छ अनि त्यसपछि प्लस 3 इक्वल टु 0। अब यहाँ के हुन्छ भने यहाँ हेर्नुहोस् a square minus 3a त्यसपछि यसमा मल्टिप्लाई गर्छौँ भने प्लस माइनसको माइनस a अनि त्यसपछि 3 इक्वल टु 0। अब यहाँ हेर्नुहोस् दुइटैमा a common छ भने a common लिँदाखेरि के हुन्छ a minus 3 अनि यसमा दुइटैमा केही पनि कमन छैन 1 लिन्छौँ त्यसपछि के हुन्छ a minus 3 equal to 0। अब हेर्नुहोस् यहाँ के हुन्छ भने a minus 3 अनि a minus 1 equal to 0 हुन्छ। अब यहाँ हेर्नुहोस् a minus 3 equal to के हुन्छ 0 हुन्छ अनि a minus 1 equal to पनि के हुन्छ 0 हुन्छ। यहाँ हेर्नुहोस् a equal to कति हुन्छ 3 हुन्छ अनि A equal to कति हुन्छ? 1 हुन्छ। अब हेर्नुहोस् ए भनेको के हो? हामीलाई के थाहा छ भने ए भनेको 3 को पावर x हो। मतलब जहाँ जहाँ ए दिएको छ भने हामी त्यहाँ के लेख्न सक्छौँ? 3 को पावर x लेख्न सक्छौँ। हेर्नुहोस् 3 को पावर x equal to 3। अब हेर्नुहोस् यसको पावर केही पनि छैन भने पावर 1 छ। हामी के गर्छौँ भने हेर्नुहोस् दुईटीको बेस सेम छ भने पावर के भइहाल्छ? एक आपसमा इक्वल भइहाल्छ, मतलब यो बेस क्यान्सल गरिदिउँ हुन्छ। x equal to के हुन्छ? 1 भइहाल्छ। अब हेर्नुहोस् भनेको के हुन्छ? ए भनेको हामी मानेछौँ 3 को पावर x मानेछौँ भने हामी यहाँ के लेख्छौँ? ए को ठाउँमा 3 को पावर x equal to 1। अब हेर्नुहोस् यहाँ 3 को फर्ममा छ भने बेस 3 को फर्ममा छ भने यता पनि 3 को फर्ममा लग्नुपर्छ भने हामी के गर्छौँ? 3 को पावर x equal to 3 को पावर 0 गरिदिन्छौँ, किनभने 3 को पावर 0 गर्दाखेरि के हुन्छ? 1 हुन्छ भने यहाँ हेर्नुहोस् x equal to कति हुन्छ? यो दुईटैको बेस क्यान्सल हुन्छ भने x equal to 0 हुन्छ। देयरफोर x को भ्यालु एउटा 0 हुन्छ अनि एउटा 1 हुन्छ। यो हाम्रो एन्सर भइहाल्छ। अब हेर्नुहोस् त्यसै गरी हाम्रो क्वेसन नम्बर 5 रहेछ 4 इन्टु 3 को पावर x plus 1 minus 9 को पावर x equal to 27 लाई हल गर्दा आउने x को मानहरू 3 को पावर 2x minus 4 into 3 को power x plus 1 plus 27 equal to 0 लाई सन्तुष्ट गर्छ भनी प्रमाणित गर्नु छ। यहाँ हेर्नुहोस् हामीले के गर्नुपर्छ भने यहाँ हेर्नुहोस् सबभन्दा पहिला यहाँबाट हामीले x को भ्यालु निकाल्नुपर्छ। यहाँ हेर्नुहोस् यहाँबाट हामी के गर्नुपर्छ? हामीले x को भ्यालु निकाल्नुपर्छ र ती भ्यालुलाई हामीले यो इक्वेसनमा पुट गर्दाखेरि 0 आउनुपर्छ। त्यही कुरा हामीले के गर्नु छ? प्रमाणित गर्नु छ। हामीले सबभन्दा पहिला के गर्छौँ? यहाँबाट x का भ्यालु निकाल्छौँ, जुन भ्यालु आउँछ त्यो भ्यालुलाई त्यसपछि हामीले यसमा राख्छौँ। त सबभन्दा पहिला हामी के गर्छौँ? यहाँबाट x का भ्यालुहरू निकाल्छौँ भने यहाँ हेर्नुहोस् क्वेसनमा हामी सबभन्दा पहिला के गर्छौँ? यसबाट x का भ्यालु निकाल्छौँ भने कसरी निकाल्ने हो? 4 इन्टु 3 को पावर x plus 1 minus 9 को power x equal to 27 equal to 27 नै हो, इक्वल टु 27। अब हेर्नुहोस् यहाँ के हुन्छ? 4 इन्टु यहाँ हेर्नुहोस् पावरमा के छ? प्लसमा छ भने के लेख्न सक्छौँ? 3 को पावर x into 3 को पावर 1 माइनस यहाँ हेर्नुहोस् यहाँ 9 छ भने 9 ले हामी के लेख्न सक्छौँ? 3 को स्क्वायरको अब यहाँ पावर के छ? x छ भने x equal to 27। अब यहाँ तपाईँ हेर्नुहोस् 4 इन्टु 3 को पावर x into 3 को पावर 1 भनेको के हुन्छ? 3 हुन्छ। अनि माइनस यहाँ हेर्नुहोस् 3 को पावर, पावरको पावर के हुन्छ? एक आपसमा मल्टिप्लाई हुन्छ भने यो के हुन्छ? 2x, ठिक छ नि। 2 र x मा मल्टिप्लाई गर्दाखेरि 2x minus अनि त्यसपछि इक्वल टु 27। अब हेर्नुहोस् यहाँ के हुन्छ भने यसमा मल्टिप्लाई गरिदिउँ भने कति हुन्छ? 4 इन्टु 3 मा गर्दाखेरि 12 इन्टु 3 को पावर x minus अब यहाँ हेर्नुहोस् यो जुन 3 को पावर 2x छ भने यसलाई हामी लेख्न सक्छौँ 3 को पावर x को स्क्वायर पनि लेख्न सक्छौँ। यहाँ ध्यान दिनुहोस् यो जुन छ 3 को पावर 2x छ यसलाई हामी के लेख्न सक्छौँ? 3 को पावर x को स्क्वायर पनि लेख्न सक्छौँ, किनभने यो मल्टिप्लाई हुँदा यही नै हुन्छ इक्वल टु 27। अब हामी के गर्छौँ भने यहाँ 3 को पावर जुन x छ यसलाई हामी के मान्छौँ? a मानिदिन्छौँ। हामी के गर्छौँ? मानौँ 3 को पावर x equal to के मानिदिन्छौँ? a मानिदिन्छौँ भने यहाँ के भइहाल्छ? 12 इन्टु a minus यो के भइहाल्छ? A square equal to 27, ठिक छ नि। अब हामी के गर्छौँ भने यो a स्क्वायरको अगाडि माइनस छ भने सबलाई यो सबैलाई इक्वल टु के गरिदिउँ? अर्को तर्फ गरिदिन्छौँ भने हेर्नुहोस् के हुन्छ। यहाँ भइहाल्छ हाम्रो 27 माइनस 12a। हेर्नुहोस् यो जुन 12a minus छ भने प्लस छ भने यता आइन्छ माइनस हुन्छ, अनि a square minus छ भने इक्वल टु अर्को तर्फ जान्छ भने प्लस भइहाल्छ a square equal to 0। अब हेर्नुहोस् यसलाई मिलाइदिउँ अलिकति, a square minus 12a plus 27 equal to 0। अब हामी के गर्छौँ भने यहाँ ध्यान दिनुहोस्, हामीले 27 को यस्तो मल्टिप्लाई गर्छौँ भने त्यसलाई जोडेर कति आओस्? 12 आओस्। हामीले के थाहा छ भने a square minus a, यहाँ के थाहा छ हामीलाई 9 प्लस 3 गर्छौँ भने कति हुन्छ? 9 प्लस 3 गर्दाखेरि 12 हुन्छ, अनि मल्टिप्लाई गर्छौँ भने 27 हुन्छ, अनि प्लस 27 इक्वल टु 0। अब हेर्नुहोस् के हुन्छ, a square minus 9a अनि त्यसपछि plus minus minus 3a plus 27 equal to 0 हुन्छ। अब यस दुइटैमा कमन के छ? a common छ भने a minus 9, अनि यसमा माइनस 3 कमन छ भने a minus 9 equal to 0। अब यहाँ तपाईँ हेर्नुहोस् यो दुइटैमा a minus 9 a minus 9 common छ भने a minus 9 common लिँदाखेरि यहाँ के हुन्छ? A minus 3। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यसलाई अलिकति मिटाइदिउँ सल्भ गर्नको लागि। यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ भने a minus 9 equal to कति हुन्छ? 0 हुन्छ। अनि त्यसपछि 8, यहाँ 0 छुट्या छ 0, अनि यहाँ के हुन्छ a minus 3 equal to पनि 0 हुन्छ। देयरफोर a equal to कति हुन्छ 9 हुन्छ, अनि यहाँ a equal to कति हुन्छ 3 हुन्छ। अब हेर्नुहोस् हामीलाई के थाहा छ भने a भनेको कति हो, a भनेको हामी मानेको थियौँ 3 को पावर x हो, हामी त्यही लेखेछौँ। यहाँ के हुन्छ 9। अब हेर्नुहोस् 3 को पावर x equal to यहाँ हामीलाई के थाहा छ भने 9 हामी के लेख्न सक्छौँ 3 को स्क्वायर लेख्न सक्छौँ। हेर्नुहोस् दुवैको बेस सेम छ भने क्यान्सल भइहाल्छ, के भइहाल्छ x equal to power equal भइहाल्छ, x equal to 2 भइहाल्छ। अब त्यसै गरी यहाँ हेर्नुहोस् 2 a भनेको के हो 3 को पावर x हो, यहाँ के छ 3 छ भने 3 लेख्छौँ। अब हेर्नुहोस् 3 को पावर केही पनि छैन भने हामीले के लेख्न सक्छौँ 1 लेख्न सक्छौँ। यो 3 ले यो 3 के हुन्छ क्यान्सल हुन्छ, यानि कि x equal to के हुन्छ 1 भइहाल्छ। देयरफोर x को दुईटा भ्यालु आएछ, एउटा 1 आएछ अनि अर्को 2 आएछ। अब हामी के गर्छौँ भने यसको पहिलाको क्वेसन, यसभन्दा पहिलाको क्वेसनमा यही हाम्रो एन्सर हुन्थ्यो, तर यो क्वेसनमा हेर्नुहोस् हामीले के भनेछ भने यो जुन हामी x को भ्यालु 1 र 2 ल्याएछौँ यसलाई हामी कहाँ राख्नु छ यो इक्वेसनमा राख्नु छ र हेर्नु छ यो इक्वेसनमा राख्दाखेरि 0 हुन्छ कि नाइ हुन्छ, त्यही हामी गर्छौँ। यहाँ हेर्नुहोस् x को मान पालो पाला गर्दाखेरि राख्दा यहाँ हेर्नुहोस् x equal to 1 राख्दा, ठिक छ नि, x को मान 1 राख्दाखेरि हेर्नुहोस् कति हुन्छ, यो पहिला 3 को power 2x minus 4 into 3 को power x plus 1 plus 27 equal to कति हुन्छ 0 हुन्छ, ठिक छ नि। अब यहाँ तपाईँ हेर्नुहोस् 3 को पावर 2 इन्टु x भनेको कति हो 1 हो भने हामी के लेख्छौँ 1 लेख्छौँ, अनि माइनस 4 इन्टु 3 इन्टु x को जग्गामा हामी के राख्छौँ 1 प्लस त्यसपछि plus 1 plus 27 equal to 0। अब यहाँ हेर्नुहोस् तपाईँ 3 को पावर यो के भइहाल्छ 2 इन भन्दा 2 नै भइहाल्छ, अनि माइनस यहाँ के हुन्छ 4 इन्टु 3 को पावर के हुन्छ 1 प्लस 1 2 अनि त्यसपछि 27 इक्वल टु 0। अब हेर्नुहोस् यहाँ के हुन्छ 9 3 को स्क्वायर गर्दाखेरि 9 अनि माइनस 4 इन्टु 3 को स्क्वायर गर्दाखेरि 9 प्लस 27 इक्वल टु 0। अब यहाँ हेर्नुहोस् यो 9 र 27 लाई हामी एड गर्छौँ भने कति हुन्छ 36 हुन्छ, अनि यो दुइटैलाई हामी फेरि मल्टिप्लाई गर्छौँ भने कति हुन्छ 36 हुन्छ। अब यो माइनस इक्वल टु 0। अब हेर्नुहोस् यो दुइटै माइनस हुन्छ भने कति हुन्छ 0 इक्वल टु 0। मतलब यो जुन हामी x को भ्यालु 1 निकालेछौँ भने यसमा यो के हुन्छ प्रमाणित भयो, ठिक छ नि। यो हेर्नुहोस् यो के को लागि मात्रै हो, यो 1 को लागि मात्रै हो। अब हामी के गर्छौँ भने यसै गरी सेम हामी 2 को लागि पनि निकाल्छौँ। हेर्नुहोस् कसरी, यसै गरी हामी सेम 2 को लागि पनि निकाल्छौँ। x equal to यहाँ लेख्छौँ हामी x equal to 2 राख्दा, हेर्नुहोस् 2 राख्छौँ भने के हुन्छ x equal to 2 राख्दा यहाँ के भइहाल्छ हाम्रो 3 को पावर 2x minus 4 into 3 को power x plus 1 plus 27 equal to 0। अब यसले राखिहालौँ। यहाँ हेर्नुहोस् के हुन्छ 3 को पावर 2 इन्टु x भनेको कति हो 2, अनि त्यसपछि माइनस 4 इन्टु 3 को पावर यसमा राखिदिउँ भने 2 प्लस 1 प्लस 27 इक्वल टु 0। अब हेर्नुहोस् यहाँ के हुन्छ 3 को पावर 2 इन्टु 2 गर्दाखेरि 4 माइनस 3 4 इन्टु 3 को पावर 2 प्लस 1 गर्दाखेरि 3 प्लस 27 इक्वल टु 0। अब हेर्नुहोस् 3 को पावर 4 भनेको कति हुन्छ 3 को पावर 4 भनेको हुन्छ 81, अनि त्यसपछि माइनस 4 इन्टु यसलाई गर्दाखेरि कति हुन्छ हाम्रो 27 प्लस अब यसलाई गरिदिउँ भने कति हुन्छ 27 इक्वल टु 0। अब हेर्नुहोस् हामी के गर्छौँ भने यो दुइटैलाई हामी के गरिदिउँ एड गरिदिउँ भने यो हेर्नुहोस् कति हुन्छ 7 प्लस 1 8 अनि 108 हुन्छ। अनि त्यसपछि यसलाई पनि मल्टिप्लाई गरिदिउँ भने 108 हुन्छ इक्वल टु 0। अब हेर्नुहोस् 108 माइनस 108 के हुन्छ 0 इक्वल टु 0। हेर्नुहोस् यो पनि प्रुफ भइहाल्यो नि। हेर्नुहोस् दुवै बराबर आयो भने हामी के लेख्छौँ अप्रमाणित भयो, ठिक छ नि। यही हामी लेख्छौँ भने हाम्रो एन्सर आइहाल्छ। अब हेर्नुहोस् त्यसैको लागि हामी के गर्दैछौँ भने आजको लागि मात्रै 5वटा क्वेसन गरेछौँ। अब यति गरेर हामी के गर्छौँ भने लगभग लगभग यो च्याप्टरबाट हामीले जति पनि एसईमा आउने क्वेसन छ हामी सबै गरिभ्याएछौँ। यदि तपाईँले यसमा केही पनि डाउट छ भने तपाईँ कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, म तपाईँको डाउटलाई क्लियर गर्ने प्रयास गर्छु। र यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।